भने जातिको भएर एक दिन प्रेस मिट गरेर गोर्खा अटोनोमस काउन्सिललाई समर्थन दिनुहोस् र धिक्कार जनाउने कुराहरू गर्नुभएको छ। त्यसको लागि म अखिल असम गोर्खा छात्र सङ्घको एकजना उपसभापतिको नाताले म तीव्र भाषाले उहाँलाई गरिहन दिन चाहन्छु। नदुवार गोर्खा समाजका विषयवस्तुहरूले जुन गर्नुभएको छ धिक्कार जनाउँछु। चाहिँ परवर्ती समयमा गोर्खालाई विभाजन गर्ने मानसिकतामा काम नगर्नुहोस्। कसैले पनि गोर्खालाई विभाजन गर्ने खालको मानसिकतामा काम नगर्नुहोस्। दलाली गर्ने गोर्खाहरूलाई पनि हामी कडा चेतावनी दिन चाहन्छौँ। हिम्मत छ भने त्यति नै सत्साहसले तपाईहरुका जसको कुरालाई जसले तपाईहरुले भनेर प्रेस मिट दिन जाँदै हुनुहुन्छ ती व्यक्तिका ती नौद्वारका अभिभावक भनाउँदा गोर्खाका अभिभावक भनाउँदालाई पनि आह्वान गर्नुहोस् विधानसभामा गएर गोर्खा अटोनोमस काउन्सिलको मुद्दालाई उठाउनको लागि। गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको उपसभापतिको नाताले म असमको जम्मै आक्सु कर्मकर्ताहरूलाई होलीको शुभेच्छा दिन चाहन्छु र विशेष गरी अहिले असमको विशेष गरी सोसियल मिडियामा एउटा विषयले चर्चा परिचर्चा पाएको मैले अनुभव गरेको छु र यसमा मेरो तर्फबाट पनि एउटा प्रतिक्रिया व्यक्त गर्न महसुस र जिम्मेवारी म ठान्दछु। जुन कुरा विषयवस्तु राजनैतिकसँग समसामयिक विषयहरू राजनैतिक विषयमा मुछिएको नभए तापनि यो विषयलाई राजनीतिकरण गरेको हामीले अनुभव गरेका छौँ र म यो आह्वान गर्न चाहन्छु असमका जम्मै अखिल असम गोर्खा छात्र सङ्घका युवा छात्र बन्धुवर्गहरूलाई सचेत र सजाग भएर बस्नको लागि म आह्वान गर्न चाहन्छु। विशेष गरी कुरा आजको समयमा प्रासङ्गिक भएर एउटा विषयवस्तु निस्केको छ, विशेष गरी नदुवार गोर्खा समाजले अखिल असम गोर्खा छात्र सङ्घका सभापति सुनिल छेत्रीज्यूलाई जुन एउटा तात्सल्य मन्तव्य उहाँहरूले गर्नुभएको छ, त्यो तात्सल्य मन्तव्य जुन र साथै उहाँहरूले जुन धिक्कार जनाउने कुराहरू गर्नुभएको छ, त्यसको लागि म अखिल असम गोर्खा छात्र सङ्घको एकजना उपसभापतिको नाताले म तीव्र भाषाले उहाँलाई गरिहन दिन चाहन्छु र भर्त्सना गर्दछु उहाँहरूलाई। उहाँहरूले जनमानसले जुन विषयवस्तुलाई लिएर आजको तारिकमा अखिल असम गोर्खा छात्र सङ्घले जुन एउटा विषयलाई लिएर समग्र असममा एउटा आन्दोलनको प्रक्रिया हामीले सुरु गर्न खोजेका छौँ र आन्दोलनको प्रक्रियालाई सुरुमै हामीबाटै हामीले नै हाम्रै गोर्खाहरूको बीचबाट दलाली गर्ने मानसिकताले तपाईहरुले जुन खालको प्रेस मिट दिएर गोर्खा अटोनोमस काउन्सिलको जुन मुद्दालाई हेयप्रतिपन्न गर्ने खालको मानसिकतामा जुन कामहरू नदुवार गोर्खा समाजका विषयवस्तुहरूले जुन गर्नुभएको छ धिक्कार जनाउँछु। उहाँहरू सचेत सजाग भएर बस्नको लागि हामी आह्वान गर्न चाहन्छौँ र आउने दिनहरूमा यी खालका मन्तव्यहरूबाट यस्ता खालका प्रतिक्रियाहरू व्यक्त गर्नबाट उहाँहरू टाढा बस्नुहोस्। अन्यथा तपाईहरुले जुन जसको दलाली गर्नको लागि तपाईहरुले प्रेस मिट गर्नुभएको छ उहाँहरूलाई पनि हामी आजको यस प्रेस बाइटबाट नै वार्ताबाट नै सजागता उहाँहरूलाई चेतावनी दिन चाहन्छु जे परवर्ती समयमा गोर्खालाई विभाजन गर्ने मानसिकतामा काम नगर्नुहोस्। कसैले पनि गोर्खालाई विभाजन गर्ने खालको मानसिकतामा काम नगर्नुहोस् र गोर्खा विभाजन हुने ती दलाली गर्ने गोर्खाहरूलाई पनि हामी कडा चेतावनी दिन चाहन्छौँ। म विशेष गरी कडा चेतावनी दिन चाहन्छु र तपाईँहरू जोगिएर बस्नुहोस्। विशेष गरी उहाँहरूको जुन कुराहरू, जुन शैलीहरू, जुन एउटा 10 सेकेन्ड 15 सेकेन्डको विषयलाई लिएर जति चर्चा परिचर्चा गर्नुभयो एक घन्टाको टकसोमा बाँकी समयका टक्सको विषयवस्तुहरू तपाईहरुले जसको वकालती गर्दै हुनुहुन्छ, विशेष गरी नौद्वार गोर्खा समाजका विषयवस्तुहरूले उहाँहरूलाई भन्न दिनुहोस्। असमको विधानसभाको सत्र चलिरहेको छ। असमको गोर्खाको एकमात्र मुख्य माग गोर्खा अटोनोमस काउन्सिललाई विधानसभामा उत्थापन गर्नको लागि तपाईहरुले उहाँलाई आग्रह प्रकट गर्नुहोस्। जति तपाईहरुले प्रेस मिट गरेर गोर्खा छात्र सङ्घ सभापतिलाई हेयप्रतिपन्न गर्ने खालको मानसिकतामा कुराहरू वक्तव्यहरू राख्नु भएको छ, हिम्मत छ भने त्यति नै सत्साहसले तपाईहरुका जसको कुरालाई जसले तपाईहरुले भनेर प्रेस मिट दिन जाँदै हुनुहुन्छ ती व्यक्तिका ती नौद्वारका अभिभावक भनाउँदा गोर्खाका अभिभावक भनाउँदालाई पनि आह्वान गर्नुहोस् विधानसभामा गएर गोर्खा अटोनोमस काउन्सिलको मुद्दालाई उठाउनको लागि हामी आह्वान गर्न चाहन्छौँ। विशेष गरी खेमराज छेत्रीज्यूलाई, तपाईँ जतिखेर एउटा समयमा विरोधी पक्ष भएर त्यसै ठाउँबाट एउटा समयमा राजनैतिक रूपमा उत्रिनु भएको थियो, त्यो समयमा प्रयात साङ्गठनिक आक्सु केन्द्रीय समितिका साङ्गठनिक सचिव दीपक दाहाल र म रोहित लमसाल त्यतिखेरको साङ्गठनिक सचिव हामी थियौँ र त्यस पश्चात सल्लाह बमोजिम दीपक दाहालज्यूलाई तपाईँहरूको त्यस ठाउँमा, त्यस जग्गामा तपाईँहरूको भएर त्यस ठाउँमा तपाईँहरूलाई उत्साह र उद्दीपना जगाउनको लागि केन्द्रीय समिति आक्सुले उहाँ प्रेरण गरेको थियो एउटा टोली। त्यतिखेर जतिखेर आक्सुले तपाईँलाई सघायो त्यतिखेर आक्सु राम्रो। आजको तारिकमा आक्सुले तपाईँलाई के गर्न खोजो खोजेन, इच्छा छ भने बरु तपाईँ आएर फेरि कन्टेस्ट गर्नुहोस्, हामी तपाईँलाई फेरि सघाउँछौँ, सघाएन भने भन्नुहोस्। अर्काको खेती खाली अर्काको दलाली गर्नुभन्दा आफ्नो, अरूले बरु अर्काको नोकर हुनुभन्दा सानो मालिक बन्ने मानसिकतामा तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरूले काम गर्नुहोस्। र नदुवार गोर्खा समाजलाई मेरो आह्वान छ, परवर्ती समयमा तपाईँले जुन तरिकाले प्रेस वार्ता दिएर जुन कुराहरू माने आफ्नो आफ्नो भित्र भएका कुराहरू हामीसँग हाम्रो जाति गठनको एकत्रीकरणको जुन प्रक्रियालाई तपाईँले बाधा विघ्नी गर्ने जुन प्रयास गर्नुभएको छ, होसियार तपाईँहरूले परवर्ती समयमा यस्ता होसियार यी खालका कार्यहरूबाट तपाईँहरू टाढा बस्नुहोस्। अन्यथा आउने दिनहरूमा अखिल असम गोर्खा छात्र सङ्घले कुनै पनि त्यस्तो खालको सिद्धान्त लिनलाई तपाईँहरूले हामीलाई बाध्य नगराउनुहोस्। र सुनिल छेत्री हाम्रो आक्सुका केन्द्रीय आक्सुका सभापतिलाई तपाईँहरूले जुन तरिकाले ताच्छिल्य गर्नुभएको छ, अति शीघ्रभन्दा शीघ्र यो विषय तपाईँहरूले जसरी प्रेस मिट गरेर कसैको वकालती गर्नुभएको छ भने हिम्मत छ भने जातिको भएर एक दिन प्रेस मिट गरेर गोर्खा अटोनोमस काउन्सिललाई समर्थन दिनुहोस् र तपाईँहरूले जसको वकालती गर्दै हुनुहुन्छ उहाँलाई भन्नुहोस् गोर्खा अटोनोमसको मुद्दा विधानसभामा उत्थापन गर्नको लागि। किनभने एउटा समयमा एजिपीको समयमा उहाँ नै एजिपीलाई गोर्खा अटोनोमस काउन्सिलको मुद्दालाई लिएर अखिल असम गोर्खा छात्र सङ्घले एक मतमा उपनीत भएर एजिपी सरकार आएको थियो। त्यतिखेर एजिपी सरकार आउँदाखेरि उहाँ पनि एक जग्गा त्यतिखेरका त्यो एजिपीको राजनैतिक दलमा उहाँ हुनुहुन्थ्यो। त्यतिखेर लिएको सिद्धान्त, त्यतिखेर गरेका कुराहरू अखिल असम त्यतिखेर त्यो समय समसामयिक समयमा अखिल असम गोर्खा छात्र सङ्घ राम्रो। आजको समयमा अहिले अखिल असम गोर्खा छात्र सङ्घको गोर्खा छात्र सङ्घ नराम्रो, यो कारण कदापि हुन सक्दैन। म उहाँलाई पनि आह्वान गर्न चाहन्छु, जसको कुरा तपाईँहरूले नदुवार गोर्खा समाजले प्रसङ्गक्रमले तपाईँहरूले कुरा निकाल्नु भएको छ, म उहाँलाई पनि आह्वान गोर्खा अटोनोमसको मुद्दा विधानसभामा उत्थापन गर्नको लागि।